जय गुरुजी, शुक्राना गुरुजी।
जय गुरुजी, शुक्राना गुरुजी।
आजको सत्सङ्ग मैया आन्टीबाट हुन गइरहेको छ। कृपया शान्त भएर सुनिदिनु होला। जय गुरुजी। अब मैया आन्टीबाट सत्सङ्ग भन्नको लागि अनुरोध छ।
जय गुरुजी, शुक्राना गुरुजी। म चाहिँ यहाँ रमेश बाबुद्वारा जोडिएँ। मलाई पहिला थाहा थिएन यहाँ, अब चिनजान त थियो तर त्यति क्लोज पनि थिएन। सुरुवात चाहिँ बाबुबाटै भयो। मेरो यहाँ जोडिएको कारण के थियो भने श्रीमान बिरामी हुनुहुन्थ्यो, अनि त्यसपछि बाबु आउनुभयो। उहाँलाई पनि थाहा रहेनछ, कता कताबाट सुनेर आउनुभयो। उहाँलाई देखेपछि उहाँ त जिल्ल पर्नुभयो, कस्तो मान्छे देख्नुभयो, कस्तो स्थितिमा उहाँलाई देख्नु भएको थियो मैले। अनि त्यसपछि उहाँले के भन्नुभयो भने त्यो दिन सायद 6 तारिक थियो। अनि के भन्नुभयो, यस्तो यस्तो छ, उहाँ जिल एकछिन त उहाँ पनि बोल्नु भएन, एकछिन टेन्सन भयो उहाँलाई पनि, किन यस्तो भयो, यस्तो मान्छे त होइन। अनि मैले पनि भनेँ यस्तो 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 भनेर। भाउजू 7 तारिकको त्यहाँ गुरुजीको सत्सङ्ग हुन्छ यस्तो यस्तो ठाउँमा, आउनु न त दाइलाई लिएर जान सक्नुहुन्छ त सक्छु भन्नु उहाँले पनि। अनि हामी सुरुवात चाहिँ त्यहीँबाट गयौँ। भोलिपल्ट गएँ, त्यहाँ गएपछि मलाई पनि अलिकति शान्ति भयो मनमा। उहाँ पनि अब शान्तै हुनुहुन्थ्यो, अब बस्न पनि नसक्ने, बोल्दा पनि नबोल्ने, त्यस्तो बोल्ने मान्छे पहिला उहाँलाई त जसले देख्नु भएको छ, अहिले देख्दा त यो अनिल नै होइन भन्ने, अहिले धेरै ठिक हुँदा पनि यो अनिल होइन भन्ने भएको छ धेरैलाई। तर त्यहाँ जाँदै गरेँ आएँ म पनि। त्यसपछि बसेँ, अनि जलप्रसाद भयो, सुतिराख्ने, आफूले टाइममा खुवाइदिनु पर्ने त्यस्तो भयो। अनि यही सत्सङ्ग कार्यक्रम दिजूहरू चाहिँ धुपै भन्ने उहाँको गाउँ छ कि त्यहाँनिर भयो। अनि त्यो पुस महिनाको जाडो, त्यस्तो बिरामी मान्छे है, अब एकदम विकनेस, बस्न पनि राम्रोसँग सक्नुहुन्थेन। अब दिजूको फोन आयो, हाम्रो सरिता दिजूको फोन आयो राति, अनिल बाबु मसँग त्यति उहाँको त्यतिखेर पनि त्यति क्लोज थिएन, उहाँसँग चाहिँ चिनजान थियो। अनि उहाँ जान्छु कि जान्छु भन्न थाल्नुभयो। यस्तो जाडो छ पुस महिनाको दिन बस्न नसक्ने मान्छे यहाँबाट कसरी मैले लिएर जाने होला भने, नजानु न त, यहीँ सत्सङ्ग भइहाल्छ, अब जाउँला नि त। होइन, म त तिमी नभए पनि म एक्लै पनि जान्छु भन्नुभयो। अनि त्यसपछि अब के गरौँ कसो गरौँ, एकछिन टेन्सन भयो। अनि भोलिपल्ट पनि रोकेँ मैले कि उहाँलाई नजानु न, हो यही भइहाल्छ, आखिर एक महिनाको कुरो त हो, फेरि भइहाल्छ। अनि म त जान्छु यार, तिमी नगए पनि नजाऊ, तर म त जान्छु। त्यो कसरी के गर्ने होला। अनि एक्कासी मैले आफै क्वेसन गरेँ, आफै मलाई एन्सर आयो, के गर्छस् त, एउटा सल हाल लुगा पनि खै के लाएर जाने होला। गएँ दराज खोल्न गएँ, फुत्त अब आफैले राखिरहेको फुत्त झऱ्यो कि मेरो लेगिन्स र कुर्ती उलेनको थियो, छन त थियो तर मैले त्यो बिर्सिएको थिएँ कि, भनेपछि त्यो झऱ्यो। झरेपछि म त एकछिन जिल्ल परेँ, यही लाएर जा भनेर त होला भनेर एउटा चाहिँ सल हालेँ आफ्नो ब्यागमा, अनि त्यही लाएर गएँ, त्यही कुर्तीहरूले। तर कलर कस्तो भयो भने ठ्याक्क गुरुजीको यो फोटोमा यो कलर छ नि, त्योसँग म्याच भयो कि। म त्यहाँ गएर हेरेँ, हेरेपछि त म जिल्ल परेँ। भनेपछि ए भनेर अनि घर आएँ। भन्न मैले कसैलाई पनि भनेको थिइनँ। धेरै वर्षपछि दिजूसँग नै मैले कुरा राखेँ, त तिमीले यो कुरा किन बोलेनौ भन्दाखेरि के बोल्ने खै भने। अनि त्यसपछि फेरि गएँ। अनि म जहाँ पनि जुन मन्दिरमा पनि जाँदाखेरि मेरो आँखाबाट आँसु नै आउँछ कि आउँथ्यो। यहाँ जाँदाखेरि चाहिँ खोइ भित्रभित्रबाट पहिला चाहिँ म एकदम हाँसी खुसी बस्ने मान्छे, हाँस्नुपर्ने धेरै मलाई कि त्यस्तो मान्छे जाँदाखेरि एकदम त्यो भित्रबाट के एउटा उत्साह, एउटा उमङ्ग, नाचौँ नाचौँ त्यस्तो के छुट्टै त्यो झुक्रिएर नबस्ने टाइपको भित्रबाट एउटा उत्साह, एउटा उमङ्ग हुन्छ नि, त्यस्तो यस फिल अहिले पनि मलाई भजनमा त्यस्तै हुन्छ। अब यो कुरा त अब सेयर गर्नु त भन्नुहुन्छ, तर खासमा अहिले के कुरा हो, यो चाहिँ आफ्नै मनमै सञ्चय गरेर राख्नुपर्ने कुरो हो यो। अब खै के भनौँ, अब टुङ्ग्याउँछु म कुरो यतिमा।
जय गुरुजी।
जय गुरुजी।